यसपालिको प्रदर्शन शान्तिपूर्ण हुन्छ र यो निरन्तर रहन्छ। कतिले सोधिराख्नु भएको छ एक दिन गरेर के हुन्छ भनेर, यो निरन्तर हुन्छ। जेठ 15 गते त सुरु हुने हो, त्यसकारण यो आन्दोलन निरन्तर हुन्छ भन्ने कुरा पनि हामीले बुझाउनु पर्यो र यो शान्तिपूर्ण हुन्छ, आयोजकहरूको पूर्ण नियन्त्रणमा हुन्छ, अहिंसात्मक हुन्छ। आयोजकहरूले अथवा हाम्रो पक्षबाट कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापहरू हुँदैन र हाम्रो प्रदर्शन हिंसात्मक हुँदैन र अरूलाई पनि हामीले हिंसा गर्न दिँदैनौँ। भनेको सरकारलाई पनि कुनै पनि प्रकारको दमन गर्ने र यो शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा भड्काउने मौका हामीले दिँदैनौँ। यसपालि हामी भोलि पर्सि नै मानवाधिकार आयोग र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि त्यो प्रदर्शनको अनुगमन गर्न आग्रह गर्दैछौँ। हिंसा भएन, अलिकति तोडफोड भएन भने के आन्दोलन हुन्छ, कसरी छोड्छन् त यिनीहरूले भन्ने तर्क गर्ने साथीहरू पनि छन्। तर भद्र अवज्ञाबाटै, सत्याग्रहबाटै हामीले हाम्रो मान्यताहरू स्थापित गर्छौँ कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, होइन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो।